ताप्लेजुङको पाथीभरामा केबल कार निर्माणको विरोधमा पहिचान पक्षधरले आज पनि झापामा प्रदर्शन गरेका छन्। मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले गरेको प्रदर्शनका क्रममा आज पनि गणतन्त्र चोक दमकका सुरक्षाकर्मी र प्रदर्शनकारीबीच धकेला धकेल भएको छ। केबल कार निर्माण रोक्नुपर्ने मागसहित सङ्घर्ष समितिले दमक चोकमा प्रदर्शन गरेको हो। हिजो आन्दोलनका क्रममा झापाको दमकमा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा प्रहरीले अश्रु ग्यास प्रहार गरी 8 जनालाई नियन्त्रणमा लिएको थियो। मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले आजसम्म 2 दिन अरुण पूर्वका 9 जिल्लामा बन्दको आह्वान गरेको छ। पूर्वका पहाडी जिल्ला ताप्लेजुङ, धनकुटा, इलाम, पाँचथर, तेह्रथुम र सङ्खुवासभामा बन्दको आंशिक प्रभाव परेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङ सडक खण्डमा लामो तथा छोटो दूरीका सवारी साधन कमै मात्रामा सञ्चालन भएका छन्।